आज दिन उज्यालै छ। खै बिहानदेखि त राम्रो हुन्छ, त्यहाँदेखि फेरि दिउँसो त पानी परिदिएर बिजोक हुन्छ। आन्टी पूजा गर्दैछ, सूर्य भगवानको पूजा उसको बिहान। दिउँसो चाहिँ पानी 1 बजे खाना खायो, पानी परिदिन्छ, गट्टङ टङ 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 पानी परिदिन्छ। राति परे त हुन्थ्यो नि बरु, दिउँसोतिर परिदिन्छ, कामहरू पनि त्यति हुँदैन। त्यही छ। हेलो, गुड मर्निङ, नमस्ते। आज अब यहाँ तल हाम्रो गाउँको प्राइमेरी स्कुल, त्यहाँनिर अस्ति 4 रुम स्कुल बिल्डिङ बनाएको थियो नयाँ, हो त्यसको आज ओपनिङ हुँदैछ भन्दैछ। यसो त्यहाँ गएर पनि यसो अलिक भिडियो गर्नु पर्यो, तपाईँहरूलाई देखाइदिनु पर्यो। हाम्रो गाउँको प्राइमेरी स्कुल हो त्यो चाहिँ। यस्तै छ गाउँको बस्तीको हाल खबर त। अब तल झर्नु पर्यो आज। आमा गुड मर्निङ। चिया बनाइदियो, चिया खानु पर्यो। ल त अब चिया लिएँ, हस् त। अब खाएर भेटौँ न चिया। ल त अब तल स्कुल जानु पर्यो। आज स्कुल ओपनिङ छ, हाम्रो एमएलए म्याडम आउनु हुँदैछ, अन्त त्यहाँ पनि जानुपर्छ अब स्कुलमा। अब स्कुलमा कस्तो के हुँदैछ तपाईँहरूलाई देखाइदिनेछु है। हाम्रो प्राइमेरी स्कुल हो यहाँको, गाङ्ला प्राइमेरी स्कुल। अस्ति नयाँ स्कुल बनेको थियो एउटा, त्यसकै opening, 4 room school building बनेको थियो। नमस्कार, म यतै छु। नमस्कार। लु त चलो।
Yes, good morning everyone.
Good morning,
Welcome to Mama's vlog.
Thank you. यो स्कुल चाहिँ ओपनिङ, यो नयाँ स्कुल बनेको अस्ति। हामी गेस्टहरू जाँदैछ,
आजको चिफ गेस्ट चाहिँ मै हो।
चिफ गेस्ट यता अरे सबजना। अन्त है मर्निङ।
खै।
के चाहिँ हेलो
माथि छ सर।
छम्पला म आउनुभएछ। Hello, good morning. ए कुन बोल, बिहानै आउनु होला। ए यो चाहिँ नयाँ बनेको। हस् ल, एसडिएम सर हुनुहुन्छ, भिडियो होइन हाम्रो याङयाङ भिडियो।
यो चाहिँ यो दिदी घर देख्दो रहेछ यहाँदेखि। यहाँ बिचबिचको रुखहरू सब काटिदिएको थियो कि अहिले चाहिँ डल्लै देख्दो रहेछ। अहिले सँगै देख्दो रहेछ।
मामाको चाहिँ छ है, खतरा छ है।
मामाको ड्रोन नफर्किँदा पो यहाँ।
को हाम्रो भिडियो म्यान उहाँ चाहिँ।
बेबी तपाईँको लेस ट्राई गर्नुहोस् न।
हाम्रो यहाँ स्कुलको कन्स्ट्रक्ट गर्नु उहाँ चाहिँ हुनुहुन्छ कन्ट्र्याक्टर साहब। स्ट्रक्चर त एकदम राम्रो भएको छ, एकदम राम्रो बनेको छ स्कुल चाहिँ। आफ्नै गाउँको भएर, कन्ट्र्याक्टर पनि आफ्नै गाउँको भएर एकदम राम्रो भएको छ हाम्रो यहाँ चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो एमएलए म्याम आउनुभयो।
डबल लाइन भएको अलि यता बस्नु लु भयो।
बस्नु।
तले मुख।
जानु नि त सर, जानु नि सर, ऊ यहाँ छ त ठाउँ कि।
हाम्रो यो स्कुल चाहिँ हालैमा भन्दा पनि पोहोरदेखि कन्स्ट्रक्सन सुरु भएको है। यो स्कुल चाहिँ कसरी बनियो भन्दाखेरि तपाईँको यो यहाँ हाम्रो एउटा ल्यान्ड डोनर्स हाम्रो यहाँ चाङबुङको हाम्रो गैरी आज्ञा सैला उहाँले ल्यान्ड डोनेट गरेर चाहिँ यो माथिल्लोपट्टि स्कुल ग्राउन्ड बनायो है। ल्यान्ड यताउता गरेर ल्यान्ड डोनेट गरेर चाहिँ यो स्कुल बनिएको छ है। र यो स्कुल चाहिँ 4 रुम भएको छ। स्कुल एकदमै राम्रोसित फिनिसिङ पनि भएको छ है, विथ फ्यान्स है, यो टाइल्सहरू सबै लगाएर यो स्कुल मजाले बनिएको छ। र यसमा चाहिँ हामी अहिलेको वर्तमान सरकारलाई हामी एकदमै धेरै धेरै धन्यवाद, हामी यस गाउँको सब पब्लिकहरू थ्रुबाट उहाँलाई एउटा धन्यवाद दिन चाहन्छु।
Thank you.
बिचमा उहाँ एकपल्ट प्रोग्राममा आउनु भएर हाम्रो स्कुललाई धेरै जुन हाम्रो डिमान्डभित्रमा हामीलाई चाँडै नै 50वटा यो प्लास्टिकको चेयर उहाँले प्रदान गरिदिनु भएको छ। यसमा हामी स्कुल एसएमसी तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र त्यस्तै प्रकारले समयको पाबन्दी भएकोले गर्दाखेरि छोटकारीमा म भन्न चाहन्छु र यसमा अझै पनि उहाँलाई हामी पुरा आशाको साथमा यी दुईटा हामी माग पेश गर्न चाहन्छु। यो माग के रहेछ भन्दाखेरि चाहिँ हाम्रो स्कुलमा अहिले जटिल समस्या भएको चाहिँ एउटा स्कुल प्रोटेक्सनको लागि फेन्सिङ, दह्रो फेन्सिङ चाहिँ गरी माग्ने हाम्रो सबैको अनुरोध चढाउन चाहन्छु। अर्को एउटा हाम्रो यो पुरानो स्कुल, ओल्ड स्कुल, यो यसलाई चाहिँ हामीले संरक्षण गर्नको लागि धेरै साल भयो र यो एउटा ट्रस रूप लगाइ माग्नु पर्यो भन्ने हामी म्याडमलाई एकदमै आशा र पूर्ण भरोसा लिएर उहाँलाई यो एउटा हामी माग पत्र पेश गर्दै र म्याडमलाई यस बारेमा उहाँको आश्वासनमा यस बारेमा चाहिँ हामीलाई आशा दिलाइदियोस् भन्दै म यो एउटा मागपत्र चढाउँदै मेरो छोटो दुई शब्दलाई म यही नै राख्न चाहन्छु।
नमस्कार, गुड मर्निङ यहाँहरू सबैजनालाई। आज हामी अति नै यो असल कार्य भनौँ, आज स्थित यो प्राइमेरी स्कुलको जुन चाहिँ समग्र शिक्षाबाट निर्माण भएको स्कुल, चार कोठे स्कुल बिल्डिङको स्कुल भवनको उद्घाटन कार्यक्रम यहाँ सम्पन्न भएको छ। र सर्वप्रथम म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई अनि शिक्षा विभागलाई धेरै धन्यवाद दिन चाहन्छु, यो यति राम्रो अति नै आवश्यक माग पुरा गरिदिनु भएकोमा। र यसरी नै यहाँ उपस्थित हाम्रो एसडिएम साहब जो क्युजिङ निवासी हुनुहुन्छ, धेरै वर्ष नर्थ डिस्ट्रिक्टमा बस्नु भएर अहिले हाम्रो राबोङ सब डिभिजनमा आउनु भएको छ एसडिएम साहब, उहाँलाई हार्दिक स्वागत पनि जनाउन चाहन्छु, किनकि हामी अफिसियली स्वागत जनाउन सकेका छैनौँ। बिडिओ राबोङलाई, बिडिओ याङाङ यहाँहरू पनि उपस्थित हुनुहुन्छ, सिएलसी प्रेसिडेन्ट साहब गेला नामखाज्यू, माननीय जिल्ला पञ्चायत सदस्य श्री याप्चुङ भुटियाज्यू, यसरी नै माननीय पञ्चायत प्रेसिडेन्ट एमबी छेत्रीज्यू, माननीय पञ्चायत प्रेसिडेन्ट निर्मला म्याडमज्यू अनि माननीय पञ्चायतगण अनि हाम्रो एजुकेसन डिपार्टमेन्टबाट एडी साहब अनि इन्जिनियरिङ सेल जसको निगरानीमा यो निर्माण भएको छ उहाँको सम्पूर्ण स्टाफहरू, साथै यस स्कुलका आदरणीय हेडमास्टर अनि सम्पूर्ण स्टाफहरू, यहाँ उपस्थित जति पनि अभिभावकहरू हुनुहुन्छ यहाँहरूलाई फेरि मेरो आन्तरिक हृदयबाट न्यानो अभिवादन स्वागत टक्राउन चाहन्छु। र सर्वप्रथम शिक्षक शिक्षिका सबैजनालाई पनि बधाई, वार्ड पञ्चायत माननीय वार्ड पञ्चायतलाई, एसएमसी उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। यो स्कुल राम्रो निर्माण भएको छ। अगाडि यहाँहरूले सुन्दरीकरणको कार्य पनि एकदमै ज्ञानमूलक तरिकाले गर्नुभएको रहेछ, यसको लागि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। नयाँ भएर जोस निकै तपाईँहरूको राम्रो नै देखियो। स्कुल भवनमा आवश्यक जतिवटा जानकारीहरू है नानीहरूले लिनुपर्ने भित्तामा तपाईँहरूले अगाडि नै तपाईँले चित्रको रूपमा दर्शाउनु भएको, लेख्नु भएको रहेछ। र विशेष गरेर अहिले भर्खरै मात्र हाम्रो बिडिओ साहब राबङलाले यहाँ भन्नुहुँदै थियो, स्कुल भवन त राम्रो भयो, नानीहरूको इनरोलमेन्ट 17 जना छ भन्ने हामीले सुन्यौँ र इनरोलमेन्ट हुन त प्राइमेरीमा 17 ठिक ठिकै हो, अहिले जुनियर हाई स्कुलमा 20-25 सम्म मात्रै हामीले देखिरहेका छौँ र नानी चाहिँ बढाउनु पर्ने रहेछ भन्ने उहाँले अघि नै यहाँ बसेर यो चाहिँ उहाँले आवश्यक एउटा उहाँले विचार गर्नुभएको रहेछ। र जतिजना हाम्रो हुन त प्रायः जस्तो नानीहरू गाङ्ला स्कुलमै गाङ्लाको नानीहरू यहाँ नै अध्ययन गरिरहेको छ, तरै पनि अझै माननीय पञ्चायतगण, माननीय जिल्ला पञ्चायतगण यहाँहरूले विन्टर सिजनमा, रेनी सिजन, समर सिजनमा पनि अवेरनेस प्रोग्रामहरू राखेर हाम्रो नानीहरूलाई आज सिक्किम सरकारले सरकारी विद्यालयहरूमा, सरकारी पाठशालाहरूमा, सरकारी स्कुलहरूमा धेरैभन्दा धेरै राम्रो शिक्षक शिक्षिकाहरूको नियुक्ति गरेको छ है। हुन्छ होला। र अहिले
टिचरहरू उहाँहरू पनि बसिरहनु भएको छ। यति राम्रो छ है नानीहरूको यहाँ, म यो मन पऱ्यो म त प्राइभेट स्कुल जस्तै हुन्छ। हजुर, अस्ति म गरेँ नि त्यहाँ कि। हुन्छ हुन्छ, म फेरि
होइन, उच्च शिक्षा आर्जन गर्नको लागि सिएम स्कलरसिपबाट धेरैवटा है सहयोगहरू गरिरहेको छ। त्यो सँगसँगै गाङ्ला प्राइमेरी स्कुलले है अब 17 जना नानीहरू, 18 जना टिचिङ नन टिचिङ स्टाफहरू तपाईँहरू हुनुहुन्छ। अब यहाँबाट चाहिँ best of the best student हामीले निकाल्नु सक्नु हाम्रो एउटा यो चाहिँ हाम्रो कोसिस गर्दै हुनुहुन्छ र अझै पनि हामीले कोसिस गऱ्यौँ भने आज यहाँबाट जतिजना नानीहरू पढेर निस्किन्छ त्यो नानीहरू नै हाम्रो समाजको भोलिको सबैभन्दा ठुलो विकास हो है। जो नानीहरू यहाँबाट असल शिक्षा है उच्च शिक्षाको निम्ति अगाडि बढ्छ, असल शिक्षा आर्जन गर्छ, हामीले कस्तो मान्छे समाजलाई दिने, हामी कस्तो समाज बनाउने, हामीले कस्तो प्रकारको होइन कस्तो समाज बनाउने स्कुलहरू। अनि स्कुलमा सायद आज अभिभावकहरू गार्जेन्सहरू आएको छ छैन, अनि गार्जेनहरूको पनि त्यत्तिकै ठुलो भूमिका हुन्छ। आज शिक्षा विभागबाट मात्रै प्रयास गरेर हुँदैन, आज गार्जेनहरूको हामी जति इलेक्टेड रिप्रेजेन्टेटिभहरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ है। आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो एरियामा भएको स्कुलहरूबाट जतिजना आज नानीहरू पढेर निस्किँदैछ है, लोवर गङ्गाबाट 17 जना नानीहरू भोलि हाम्रो समाजको सबैभन्दा ठुलो विकासको खम्बाहरू, विकास हो उनीहरू पूर्वाधार। त्यस कारणले गर्दाखेरि चाहिँ अब जानकारी गराउनेछु। धन्यवाद, thank you so much.
AD साहब, प्रिन्सिपल साहबहरू हुनुहुन्छ हाम्रो। हेर्नुहोस् त अब। हवस् त, एमएलए म्याम फर्किनु भयो अब।